हजुरले अब तिजा गीत गाउँदा पहिला जान पाम भन्ने टाइपको गीत गाउन कतिको आफूलाई मन लाग्छ र त्यस्तो टाइप आउँछ आउँदैन के भन्ने?
अब त्यस्तै गीत त कहाँ आउँछ र? त्यस्तो गीत त आउँदैन, समयको कुरा हो। एउटा समयमा एउटा गीत आउँछ, त्यसपछि फेरि त्यस्तै गीत त रिपिट हुँदैन नि, हैन? त्यो पहिलो जान पाम गीत गाइसकेपछिका गीतहरूको सिरिज पनि त आछ नि, सिरिजहरू फरकै छन्, हैन? म बाँच्ने देशकै लागि हो, अब म नाच्ने यसकै लागि हो, अब म बाँच्ने देशकै लागि हो, अब म नाच्ने यसकै लागि हो, हे देशकै लागि, देशकै लागि, देशकै लागि हो, अब म बाँच्ने देशकै लागि हो, अब म हाँस्ने देशकै लागि हो। Thank you. जसले सकारात्मक रूपमा आलोचना गर्नुभयो अथवा प्रतिक्रिया दिनुभयो, त्यसले त स्वतः मलाई ऊर्जा मिलेकै छ र मिल्नु स्वाभाविक पनि हो। अब डेफिनेटली पशुपतिले मेरो लागि गीत बनाउँछन्।
कोमल दिदीलाई हाम्रो कलाकार स्वागत छ।
धन्यवाद,
दिदीलाई सुरुमा त विभिन्न उतार चढावका बीच राष्ट्रिय सभाको सदस्य भएकोमा विशेष बधाई दिन चाहन्छु।
धन्यवाद।
के लाग्छ दिदी, यो उतार चढाव भन्ने शब्द भने मैले यो शब्दले वास्तवमा दिदीको लाइफमा कहिले नबिर्सिने क्षण पनि भयो है?
त्यस्तो हुन्छ नै, जीवन हो हैन। जीवनमा चाहिँ सधैँभरि एकै नासको जीवन, एकै नासको कर्म हुँदैन। त्यस कारणले कहिले चाहिँ उतार कहिले चढाव हुनैपर्छ, किनभने चाहिँ बाटो पनि त माटो पनि त उकालो र ओह्रालो छ नि, हैन? भूगोल पनि त त्यस्तो छ नि। त्यसकारण जस्तै भूगोल हुन्छ, जस्तै परिस्थिति हुन्छ, मान्छेको जीवनशैली पनि त्यस्तै हुँदै जाने हो। त्यसकारणले यो उतार चढावहरूले मलाई जीवनमा केही सिक्न सिकाएका छन्।
त्यही त, हजुरले त पार्टी परिवर्तनदेखि जुन केपी ओलीसँगको वाम गठबन्धनमा हजुर लाग्नु, त्यो बिचमा तपाईँ त एकदम सङ्कटमा पनि पर्नुभयो नि होइन? देशका जनतालाई पनि धेरैलाई पिर परेको थियो त्यो समय।
अब त्यो बेला समय मिलेन, चुनाव लड्ने भनेको थिएँ, वाम गठबन्धन भयो अनि समय मिलेन। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ अलिकति भावनात्मक रूपमा कलाकार हुने त, त्यसैले मलाई परेको चोटमा चाहिँ आम नेपाली दिदीबहिनी दाजुभाइहरू सबैजनालाई चाहिँ पिर परेको थियो।
त्यो पिर हजुरले कलाकार हुँ भन्नुभयो, हाम्रो केपी ओलीज्यू पनि कलाकार टाइपको भन्छन् जनताहरूले। हजुरलाई चाहिँ उहाँले अलिकति जिगज्याग पारेको हो अथवा हजुर र उहाँको सल्लाह चाहिँ थियो कि मनमा, अथवा बाहिर मात्रै एउटा मिडियाबाजी जस्तो भएको हो कि अथवा के थियो दिदी यो चाहिँ?
होइन होइन, त्यस्तो उहाँले चाहिँ उहाँ त्यस्तो कलाप्रेमी हुनुहुन्छ, स्वयंमा उहाँभित्र सृजना छ, सृजनशील व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सृजनशील व्यक्तिले मात्रै नयाँ नयाँ सिर्जना गर्न सक्छ कि। त्यस कारणले उहाँले राजनीतिमा एउटा नयाँ सृजनशीलता देखाउनु भएको छ, जुन सृजनशीलताले चाहिँ मुलुकलाई चाहिँ हैन बन्दैछ, बनाउँदैछ। त्यसै कारणले गर्दाखेरि उहाँ पनि एउटा कलाकार हो, राजनीतिभित्रको एउटा सक्षम कलाकार जसले चाहिँ सुन्दर नेपाल निर्माण गर्दैछ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो केही कुरा पनि होइन। र राजनीतिमा अब चुनाव लड्ने भन्ने कुराले नै म चाहिँ वास्तवमा जनताबाट टेस्ट हुन चाहन्थेँ, तर त्यो बेलामा मिलेन। त्यसपछि फेरि मैले राष्ट्रिय सभामा पाऊँ, राष्ट्रिय सभामा तपाईँले मलाई नदिएर हुँदैन, मैले चाहिँ पाउनै पर्छ भनेर त्यस्तो दाबी गरे पनि थिइनँ। पाएँ भने खुसी नै लाग्छ भनेको थिएँ। उहाँसँगको चुनावको यात्रामा चाहिँ म झापादेखि कञ्चनपुरसम्म गएँ, जाँदाखेरि चाहिँ उहाँसँग सँगसँगै थिएँ, तर हाम्रो खासै त्यस्तो केही कुरै भएन होइन। उहाँले पनि म तिमीलाई राष्ट्रिय सभामा ल्याउँछु भन्नुभएको पनि होइन, तर पछि मेरो दाङबाट, मेरो जिल्लाबाट मेरो नाम सिफारिस भयो। त्यस कारणले जिल्लाबाट पनि सिफारिस भयो र 5 नम्बर प्रदेशबाट पनि महिला क्लस्टरमा मेरो नाम 1 नम्बरमा सिफारिस भएको हो। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले भनौँ अवसर मलाई पार्टीले दियो, नेताहरूले ममाथि विश्वास गर्नुभयो र मेरो काँधमा जिम्मेवारी थपिएको छ।
नेपाल देश सानो, जनसङ्ख्या थोरै भए पनि त्यो जुन हजुरले राष्ट्रिय सभाको सिफारिस पाएको खण्डमा धेरैले राम्रा कुराहरू पनि गर्नुभयो, राम्रो व्यक्ति आउनुभयो पनि भन्ने कुरा पनि गरे, तर धेरैले कमेन्ट यति धेरै चाहिँ सबै कुरा त्यागेर आएका राजनीतिक कर्मीहरू चाहिँ नभएर व्यक्ति अटोमेटिक आउनु भन्ने कुरा विरोध पनि गरे। यो कुरा चाहिँ कस्तो लाग्यो हजुरलाई? एक किसिमको फन्नी टाइप भन्नु के भन्नु?
होइन, यसलाई मैले गम्भीरतापूर्वक लिएकी छु, बडो संवेदनशील रूपमा पनि लिएकी छु।
उहाँहरूले चाहिँ जो जसले सकारात्मक रूपमा आलोचना गर्नुभयो अथवा प्रतिक्रिया दिनुभयो त्यसले त स्वतः मलाई ऊर्जा मिलेकै छ र मिल्नु स्वाभाविक पनि हो र खुसी छु नै म, खुसी लागेको छ, धन्यवादका पात्र हुनुहुन्छ, सबैलाई कृतज्ञता व्यक्त गर्छु। तर जसले आलोचना गर्नुभयो त्यसले पनि मलाई एउटा अझ म भित्र दृढ विश्वास पैदा गरेको छ र उहाँहरूले व्यक्त गर्नुभएको चासो, चिन्ता म प्रति भन्दा पनि पार्टीप्रति बढी केन्द्रित थियो, हैन। त्यस कारणले गर्दाखेरि उहाँले व्यक्त गर्नुभएको चिन्ता र चासो पार्टीप्रतिको थियो र जति पनि मैले आलोचनाहरू सुने अथवा थाहा पाएँ अथवा पढेँ सामाजिक सञ्जाल मार्फत, त्यसले मलाई चाहिँ के एउटा कुरा दिएको छ भने म अझ परीक्षामा उत्रिएको छु, हैन। त्यस कारणले मेरो अगाडि चाहिँ नि मैले अब जाँच दिनुपर्नेछ, इक्जाम दिनुपर्नेछ। त्यस कारणले गर्दा आलोचना गर्ने मान्छेहरूले पनि त मलाई त मनमा राख्नु भएछ नि, कोमल ओली भन्ने नाम, हैन, हृदयमा राख्नु भयो र त मेरो नाम लेख्नुभयो, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसले मलाई प्रेरणा प्रदान गरेको छ। रत्तिभर पनि हतोत्साही छैन, रत्तिभर पनि म चाहिँ नि दुखी छैन, म खुसी छु, किनभने मैले चाहिँ गरेर देखाउने बेला आएको छ।
यदि पहिलोपटक जीवनमा सदनमा छिर्दाखेरि विभिन्न पोसाक लगाउने कुरा, हिँड्ने कुराभित्र एकदम कौतूहलता हुन्छ, जे कुरा पनि नयाँ गर्दाखेरि झन् दिदीको विभिन्न कन्ट्रोभर्सीका कारणले पनि हजुर अत्यन्तै सचेत हुनु परेको थियो होला त्यो दिन, कस्तो लाग्छ, कस्तो कस्तो थियो त्यो घटना?
त्यस्तो त थिएन। म विभिन्न कार्यक्रमहरूमा पहिला पनि पत्रकारको रूपमा, कार्यक्रम सञ्चालिकाको रूपमा विभिन्न औपचारिक कार्यक्रमहरूमा, सभा समारोहहरूमा उपस्थित भइसकेकी छु। त्यसै कारणले र मलाई साडी लगाउन ज्यादै मनपर्छ। त्यस कारणले ग्रे कोट को चाहिँ हाम्रो पोसाकको चाहिँ नि एउटा लगाउनु पर्ने कुरा हो, त्यो चाहिँ म सधैँ लगाउँछु। साडी चाहिँ यही भन्ने छैन, जे उपलब्ध हुन्छ त्यही लगाउँछु। त्यो दिन पहिलो दिन चाहिँ जाँदाखेरि आफै आफै गर्वले मन एकदम गरुङ्गो भइरहेको थियो, हर्षले गदगद थिएँ, स्वाभिमानले शिर ठाडो भएको थियो र जति पाइला अगाडि बढ्दै जान्थे मेरा, यो अहिले हाम्रो कलाकार.कमलाई भने मात्र होइन, जति पाइला अगाडि बढ्दै जान्थे म, मेरा पाइला अगाडि बढ्दै थिए, मलाई चाहिँ बढीभन्दा बढी अझ जिम्मेवारी बोध भएको जस्तो, काँधमा केही कुराले मलाई थिचिराखेको जस्तो, होइन, मैले सम्हाल्ने, मैले गर्नुपर्ने दायित्व म माथि थपिएको जस्तो मलाई चाहिँ भइरहेको थियो र मन ढक्क फुलेर आइराखेको थियो, होइन। त्यस कारणले त्यो दिन मेरो लागि मेरो जीवनका धेरै कम दिनहरूमध्येको अविस्मरणीय र गर्व गर्न लायकको दिन थियो।
त्यही त हजुरको त्यहाँको जाने शैली, हिँडाइ, त्यहाँ गएर सदनमा गएर विभिन्न बसाइ, विभिन्न कुराहरू मान्छेले वाच गरेका हुन्छन्, त्यही कुरामा विभिन्न सञ्जालमा नेगेटिभ कुरा पनि आयो, हजुरले स्ट्याटस लेख्न पनि बाध्य हुनुभएको थियो, यो कुरा चाहिँ खास के जस्तो लाग्छ?
होइन, यो चाहिँ हामीले त्यहाँ ध्यान दिनै पर्ने हुन्छ कति कुराहरू, जस्तै सदनको एउटा अनुशासनको कुरा छ। यदि हामी सभासद मान्य सदस्यहरूले नै पालना गरेनौँ भने अरूहरूले त हामीबाट के सिक्ने त, होइन? त्यस कारणले हामी नीति बनाउने ठाउँ, हामी कानुन बनाउने ठाउँमा हामी सर्वोच्च निकायमा पुगेका छौँ। त्यस कारणले यसतर्फ ध्यान दिनै पर्ने हुन्छ र त्यहाँ चाहिँ आम सामान्य बसेको जस्तो परिस्थिति हुँदैन। त्यसै कारणले त्यस्तो कुराहरूमा विशेष ध्यान दिनुपर्छ। मैले त्यसबारेमा स्ट्याटस लेखेको होइन, त्यसबारेमा लेखेको होइन कि आम कुराहरूमा चाहिँ एज अ होल चाहिँ मा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू र अरूले हेर्ने दृष्टिकोण को बारेमा चाहिँ नि मात्रै स्ट्याटस लेखा हो। त्यसमा चाहिँ खासै कसैप्रति मेरो स्ट्याटस लक्षित छैन, थिएन पनि।
दिदीले पहिलोपटक सदनमा बोल्नु पनि भयो है, कस्तो प्रतिक्रिया र कस्तो आफूलाई लागेको छ?
मैले चाहिँ हाम्रो माननीय उपाध्यक्ष, राष्ट्रिय सभाको माननीय उपाध्यक्ष शशिकला दाहाल ज्यूले उम्मेदवारी दिइसकेपछि, हाम्रो गठबन्धनको तर्फबाट उम्मेदवारी दिइसकेपछि सभामुखले समय दिनुभएको थियो र त्यसमा चाहिँ 3 मिनट बोल्ने मलाई मौका मिल्यो। अनि अब विषयवस्तु त उम्मेदवारीकै थियो, तर मलाई लाग्छ मेरो प्रस्तुतिकरण राम्रै थियो होला। र यति मात्र हो कि सर्वप्रथम अब राष्ट्रिय सभा जस्तो गरिमामय संसदको पोडियममा गएर बोल्दाखेरि एक प्रकारको गौरव महसुस हुन्छ त्यहाँ, बेग्लै खालको। र म चाहिँ अब अन्तर्वार्ता दिँदा, कलाकार हुँदा मजाक गरेर कति कुराहरू बोल्न पाउँछु, बोल्न सक्छु, बोल्ने गर्थेँ होइन। अहिले इन्टरभ्यू दिँदा पनि म बोल्छु, म चेन्ज भएको होइन कि, तर त्यहाँ बोल्दाखेरि चाहिँ जिम्मेवारी बोध हुन्छ होइन, गाम्भीर्यता आउँछ आफै होइन। त्यस कारणले गर्दाखेरि विषयवस्तुमा केन्द्रित हुनुपर्ने हुन्छ, किनभने सभामुखले त्यहाँ रुल गर्नुभएको हुन्छ, उप अध्यक्षज्यूले। त्यस कारणले गर्दाखेरि विषयवस्तु तोकिएको हुन्छ, त्यसै विषयवस्तुभित्र रहेर बोल्नुपर्ने हुन्छ। त्यस कारणले यति मात्र भन्न चाहन्छु कि सर्वप्रथम मैले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सङ्घीय संसद अन्तर्गतको गरिमामय राष्ट्रिय सभामा बोल्दै गर्दा, पहिलो पटक बोल्दै गर्दा मलाई जन्म दिने मेरी आमा र मेरो मातृभूमिलाई नमन गरे, शत शत प्रणाम गरे। त्यहाँबाट मेरो बोल्ने अभिव्यक्ति सुरु गरे। मलाई केही सांसदज्यूहरूले, अधिकांश मान्यज्यूहरूले मलाई चाहिँ बधाई दिनुभयो, खुसी लाग्यो।
हजुरका पहिला दर्शक हुनुहुन्छ, अब त जनता भनेर पनि थपेँ मैले। उहाँहरूले चाहिँ कोही कोही अब अलिकति पीडामा पनि हुनुहुन्छ, दिदी राजनीति लाग्नु अब गीत पो गाउनुहुन्न र हामी मनोरञ्जनबाट मुक्त हुने हौँ कि भन्ने टाइपको पनि छ नि, हजुरले के भन्नुहुन्छ यहाँबाट के छ?
होइन, गीत सङ्गीत त गाइरहन्छु, यो मेरो एडिक्सन हो होइन। म छु, गीत सङ्गीत छ, तर सङ्ख्यामा केही कम होला, गायनको शैलीमा केही फरक होला, किनभने म अब अलि जिम्मेवारी ठाउँमा आइसकेको छु। त्यसै कारणले गर्दाखेरि चाहिँ समाजलाई रूपान्तरण गर्न, बदल्न, देशलाई समृद्ध बनाउनका लागि मैले एउटा नयाँ अभियानमा होइन पाइला राखेकी छु। त्यसकारणले म जिम्मेवार हुनुपर्ने र त्यतातर्फ ध्यान केन्द्रित गर्न पर्ने जरुरी नै छ। त्यसै कारणले म त्यसैमा ध्यान केन्द्रित बढी गर्छु। अरू समय त मसँग प्रशस्त छ नि होइन। म पढ्छु, म चाहिँ नि बिहान मर्निङ वाक गर्छु, म बिहान चाहिँ नि एक्सर्साइज गर्छु, मेरो डेली काम, मेरो घरको अरू काम, साथीभाइहरूसँगको भेटघाट होइन, संसदीय दलमा जाने कुरा, मेरो पार्टी अफिस जाने कुरा, यो त छँदैछ। त्यसैले कहिले गीत सङ्गीतमा गायक गायिकाहरूसँगको भेटघाट, चिया कफी, अनि त्यसपछि गीत रेकर्ड गर्न जाने, मेरो बहिनी प्रज्ञाले एउटा बालगीत गर्दैछ नयाँ, त्यो बालगीतमा चाहिँ नि गाइदिँदैछु मैले, अनि प्रज्ञाले चाहिँ भिडियो गर्दैछ, त्यो भिडियोमा म पनि बस्दिँदैछु। त्यस कारणले यो नियमित रहन्छ। मेरो आमा बुवा दिदीबहिनी दाजुभाइहरूले कोमल ओलीको मिठो स्वर सुन्न पाउनुहुन्छ, त्यस कारणले चिन्ता नगर्नुहोला।
प्रायः तिजमा त गीत सधैँ ल्याउनु नै हुन्छ होला सायद। अब आउनु
आउँछ होला, किनभने अब पशुपतिले डेफिनेटली मेरो लागि गीत बनाउँछन्, मेरो भाइले मलाई गीत बनाउँछन्। भाइले भनेपछि चाहिँ नि हुँदै हुँदै गएको छ होइन। मलाई लाग्छ यसचोटि पनि कोमल दिदी झन् मान्य भएकोमा, राष्ट्रिय सभामा आएकोमा मेरो भाइ एकदम खुसी छन्, अनि सबै परिवार, सबै कलाकारहरू खुसी छन् होइन, मेरो जुनियर भाइ बहिनीहरू सबै खुसी छन्। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा कलाकारको प्रतिनिधित्व आवाज पुगेको छ नि त संसदसम्म, त्यस कारणले गर्दा डेफिनेटली पशुपतिले मेरो लागि गीत बनाउँछन्।
पशुपति दाइ त तपाईँको लागि वास्तवमा एक किसिमले के भन्ने, हजुरले के भनेर संज्ञा दिनुहुन्छ, जबकि उहाँले भनेको कुरा उहाँले तपाईँलाई सिकाएर यहाँसम्म ल्याइदिने जस्तो देखिएको छ है।
हो हो, त्यस्तै देखिएको छ होइन। त्यस कारणले कुनै कुनै कुरा हुन्छ नि, आमा बाउले जन्म नदिए पनि, अनि त्यस कारणले हाम्रो सम्बन्ध सायद मेरो भाइ र मेरो चाहिँ होइन एकदम वास्तवमा भन्यो भने पशुपतिले मलाई गर्ने पे गर्ने रेस्पेक्ट नै फरक छ कि सन्तोष। अनि खासै मेरो छेउमा आउन पनि उसलाई अलिक धक लाग्छ, एकदम रेस्पेक्ट पे गर्ने। त्यसै कारणले गर्दाखेरि पशुपतिको एकदम राम्रो छ। अनि सबै जुनियर कलाकारहरू अनुशासितै छन्, तर त्यसमध्येमा पनि पशुपति चाहिँ अलि स्पेसल, भेरी ट्यालेन्टेड होइन। अन्त मेरो विचारमा मलाई लाग्छ मेरो लागि केही सोचिराख्या होला, आउँछ, प्रतीक्षा गर्नुहोस्।
दिदीसँग त्यहाँ म सरी मात्रै एउटा कुरा भन्छु, हजुरले अब तिजा गीत गाउँदा पहिलाजना पाम भन्ने टाइपको गीत गाउन कतिको आफूलाई मन लाग्छ र त्यस्तो टाइप आउँछ आउँदैन के भन्ने?
अब त्यस्तै गीत त कहाँ आउँछ र, त्यस्तो गीत त आउँदैन, समयको कुरा हो। एउटा समयमा एउटा गीत आउँछ, त्यसपछि फेरि त्यस्तै गीत त रिपिट हुँदैन नि होइन। त्यो पहिला जान पाम गीत गाइसकेपछिका गीतहरूको सिरिज पनि त आएको छ नि, सिरिजहरू फरकै छन् होइन। त्यसकारण त्यो समयमा त्यही कुरा मन पराइन्थ्यो। वन्स अपन अ टाइम जब बब मार्ली थिए, बब मार्लीलाई त्यो बेलामा मन पराइन्थ्यो नि होइन। अहिले आएर चाहिँ नि अब नयाँ कलाकारहरूलाई मन पराइन्छ नि। त्यस कारणले गर्दा त्यो समय समयको कुरा हो। पहिलो जान पाम जस्तै गीत त आउँदैन, तिजमा चाहिँ रमाइलो गीत चाहिँ आउँछ। दिदीबहिनीहरू प्रतीक्षा गर्नुहोस्।
एउटा गीत दिदीले गाउन मिल्छ भने गाइदिनुहोस् न।
के गीत गाइदिउँ त?
हजुरलाई नै मन परेको यो राजनीति पछिको पहिलो इन्टरभ्यू कुन सजिलो, कुन ठिक लाग्छ हजुर?
म बाँच्ने देशकै लागि हो, अब म नाच्ने यसकै लागि हो, अब म बाँच्ने देशकै लागि हो, अब म नाच्ने यसकै लागि हो, हे देशकै लागि, देशकै लागि, देशकै लागि हो, अब म बाँच्ने देशकै लागि हो, अब म हाँस्ने देशकै लागि हो। Thank you,
दिदीलाई कार्यकालको विशेष शुभकामना।
thank you.